नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै दिपा तिमल सिन्हाको स्वागत छ।
आज 2079 साल माघ 3 गते मंगलबार, माघ कृष्ण पक्षको दशमी, सन् 2023 जनवरी 17 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
मन्त्रालय बाँडफाँडमा सत्ता साझेदार दलहरूबीच सहमति, आजै मन्त्री परिषद विस्तार र शपथ गराउने तयारी।
पछिल्लो एक वर्षमा अस्वाभाविक मूल्य वृद्धि, भान्सा अचाक्ली महँगियो, उपभोक्ता सधैँ मारमा, मूल्य नियन्त्रण गर्ने गरी अनुगमन भने हुन सकेन।
बालुवा गिटीको अभावमा 80% निर्माण कार्य प्रभावित, ठूला आयोजनामा समेत असर, क्रसर उद्योग सम्बन्धी मापदण्डलाई व्यवहारिक बनाउन माग।
जो जति काम सुरु भएको थियो त्यो पनि अहिले बन्द भएको अवस्था छ। अब त्यस्तो चाहिँ कहीँ पनि नमिल्ने खालको मापदण्ड चाहिँ हामीले अपनाएर बस्यौँ भने ढुङ्गा गिटी बालुवाको आपूर्ति कहाँबाट हुने हो?
मध्यपूर्वका सबैजसो देशमा प्रतिभा पलायनको समस्या अत्यधिक, दक्ष जनशक्ति बाहिरिँदा देशको अनुसन्धान, अर्थव्यवस्था लगायत सुशासनमा समेत समस्या।
र प्रधानमन्त्री कप महिला क्रिकेटमा आज कर्णाली र प्रदेश 1 तथा सुदूरपश्चिम र एपीएफ खेल्ने।
कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना।
विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2079 का लागि स्नातक तहमा कृषितर्फ बीएससी एजी र BVSc and AH veterinary doctor साथै इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गतेसम्म, प्रवेश परीक्षा माघ 14 गते।
थप जानकारीका लागि Nepal Polytechnic Institute NPI Bharatpur Chitwan.
Phone number 056 596 617 421 261, mobile 9855060768, 9855060769।
खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम Himalayan College of Agricultural Sciences and Technology HICAST।
दक्षिण एसियाकै सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, दक्ष तथा अनुभवी प्राध्यापकहरूद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र BVSc and AH veterinary doctor स्नातक तहमा केही कोटा खाली भएकोले इच्छुक विद्यार्थीले entrance.pufosd.edu.np मा लगइन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गते, नियमित दस्तुर र दोब्बर दस्तुर तिरेर माघ 9 गतेसम्म।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology, HICAST, Kirtipur, Kathmandu.
Phone 01 590 6189, mobile 9843499261, 984051550, website www.hicast.edu.np।
काया कैरनमा अब खबरको सिलसिला। प्रतिनिधि सभाको अंक गणितलाई आधार बनाउँदै सत्तारूढ़ साझेदार दलहरूले मन्त्रालय बाँडफाँड टुंग्याएका छन्। बाँडफाँडबारे आफ्नो पार्टीमा आन्तरिक छलफल र सरकारलाई समर्थन गरेका अन्य दलहरूलाई पनि समेट्ने कोशिश कायम राख्न उनीहरूले टुंगाएका मन्त्रालयबारे औपचारिक जानकारी भने गराएका छैनन्। हिजो दिउँसो 1 बजे नयाँ मन्त्रीको शपथ गराउने सत्ता साझेदार दलहरूको तयारी छ। नेताहरूका अनुसार त्यसअघि मन्त्रालय बाँडफाँडमा सामान्य हेरफेरको सम्भावना छ। 10 पुसमा प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले 11 पुसमा पहिलो पटक 8 सदस्यीय मन्त्री परिषद विस्तार गर्नुभएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो राति अबेरसम्म बसेको उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठकले मन्त्रालय बाँडफाँड टुंग्याएको हो। सत्ता साझेदार दलहरूले सरकारलाई समर्थन गर्ने दलहरूको शीर्ष ठेक्काको अनुपातमा बाँडफाँड टुंग्याएका छन्। तर सरकारलाई समर्थन गर्दै आएको जसपा बाँडफाँडप्रति असहमति जनाउँदै बैठकबाटै बाहिरिएको छ। बैठकमा सहभागी एक नेताका अनुसार सत्ता साझेदार मध्येको ठूलो दल एमाले 8 मन्त्री र 1 राज्य मन्त्री पाउने भएको छ। माओवादीले प्रधानमन्त्री बाहेक 4 मन्त्री र 1 राज्य मन्त्री पाउने भएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 3 मन्त्री र 1 राज्य मन्त्री पाउने भएको छ भने राप्रपाले 3 मन्त्री र 1 राज्य मन्त्री पाउने भएको छ। जसपालाई 2वटा मन्त्रालय प्रस्ताव गरे पनि 3वटा मन्त्रालयमा अडान राखेर अध्यक्ष उपेन्द्र यादव बाहिरिनु भएको छ। नागरिक उन्मुक्ति पार्टीले तत्काल सरकारमा नजाने निर्णय लिएको छ। मन्त्रालय बाँडफाँड टुंगो लगाए पनि दलहरूको संख्या, मन्त्रालय र मन्त्रीहरूको नाम सार्वजनिक गरिएको छैन। आज बिहान पार्टीमा आन्तरिक छलफल गर्दा मन्त्रालय र नामहरू हेरफेर हुन सक्ने कारण जनाउँदै एकैपटक सार्वजनिक गरिने नेताहरूले बताएका छन्। हामीले कुन कुन पार्टीले कुन कुन मन्त्रालय लिने भन्ने तय गर्यौं, तर त्यसलाई अझ को को मन्त्री सहित भनेर मात्रै सार्वजनिक गर्ने समझदारी भएको छ। गृहमन्त्री रवि लामिछानेले भन्नुभयो, आज बिहान आफ्नो पार्टीमा छलफल गरेपछि परिवर्तन पनि हुन सक्ने भएकाले अहिले सबै भन्न सकिँदैन, तर बाँडफाँडका लागि फेरि अर्को बैठक बस्दैन। बैठकले आज मन्त्रीहरूलाई शपथ गराउने सहमति गरेको र दिउँसो 1 बजे शपथका लागि राष्ट्रपति कार्यालयलाई जानकारी गराइएको पनि उपप्रधान तथा गृहमन्त्री लामिछानेले जानकारी दिनुभएको छ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा आज दिउँसो सर्वदलीय बैठक बस्दैछ। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएका 10 राजनीतिक दलको बैठक बस्न लागेको हो। आफूलाई विश्वासको मत दिने दलहरूबीच राष्ट्रपति र सभामुख निर्वाचनको विषयमा छलफल गरेर जाने भन्दै प्रधानमन्त्री प्रचण्डले सर्वदलीय बैठक आह्वान गर्नुभएको हो। यसैबीच नेकपा एमाले कांग्रेससँग सँगसँगै हिँड्न नसकिने बताएको छ। खासगरी माओवादी केन्द्रलाई एमालेका नेताहरूले यस्तो बताएका हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सभामुख र राष्ट्रपतिका विषयमा लिखित सहमति केही नभएको बताएपछि एमाले नेताहरू झस्किएका छन्। यसकारण पनि एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डबीच एक्ला एक्लै लामो छलफल चलिरहेको छ, तर निकास भने निस्किसकेको छैन। प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा एमाले 5 वर्ष राष्ट्रपति लिने र प्रधानमन्त्री र सभामुखमा आलो पालो एमाले र माओवादीले नेतृत्व गर्ने सहमति भएको नेताहरू बताउँछन्। तर प्रधानमन्त्री प्रचण्डले लिखित सहमति नभएको र सर्वदलीय बैठकमा यस विषयमा छलफल हुने बताउनु भएको छ।
सधैँ मूल्यवृद्धिको मार खेप्ने नेपाली उपभोक्ता गएको वर्षको तुलनामा यो वर्ष झन धेरै मारमा परेका छन्। विगतमा वार्षिक 5 देखि 10% मूल्य बढ्ने गरेको थियो, तर यो वर्ष खाद्यान्नमा 30% सम्म मूल्य बढेको छ। अस्वाभाविक मूल्य वृद्धि हुँदा पनि नियन्त्रणका लागि सरकारले प्रभावकारी कदम भने लिएको छैन। एक वर्षको अवधिमा चामल बोरामै 400 रूपियाँसम्म बढेको छ। खुद्रा व्यापार संघको तथ्याङ्क अनुसार गएको वर्षको पुसमा प्रति केजी 140 रूपियाँ रहेको बासमती चामल अहिले प्रति केजी 160 रूपियाँ पुगेको छ। गएको वर्ष पुसमा बासमती चामलको औसत मूल्य प्रति बोरा 20 केजी 2800 रूपियाँ थियो। यो वर्षको पुसमा 3200 रूपियाँसम्म पुगेको छ। संघले उपलब्ध गराएको तथ्याङ्कमा उल्लेख गरिएको छ। स्टीम जीरा मसिनो चामल बोरा 25 केजीको 375 र पोखरेली चामल प्रति बोरा 250 रूपियाँ बढेको छ। टाइचिन चिउरा त प्रति केजी 40 रूपियाँ बढेको छ। रहरको दाल केजीमा 40 रूपियाँ बढेको छ। गएको वर्ष पुसमा प्रति केजी 170 रूपियाँ रहेको रहर अहिले 210 रूपियाँ पुगेको छ। खुर्सानी र धनियाँ पाउडर केजीमा 150 रूपियाँ बढेको छ। त्यसै धनियाँ दाना प्रति केजी 140 रूपियाँ बढेको छ। खाद्यान्नको थोक कारोबार गर्ने खाद्य किराना तथा थोक व्यवसायी संघका अध्यक्ष देवेन्द्र भक्त श्रेष्ठले चामलको मूल्य वृद्धि हुनुमा भारतले लगाएको निर्यात कर मुख्य कारण भएको दावी गर्नुहुन्छ। तर भारतले उसिना र बासमती चामलमा कर लगाएको छैन। खास गरी कनिका र मसिनो बासनादार चामलमा कर लगाइएको छ। व्यवसायीले भने सबै प्रकारका चामलको मूल्य बढ़ाएका छन्। घिउको मूल्यमा पनि भारी वृद्धि भएको छ। गएको वर्ष 900 देखि 1000 रूपियाँ प्रति केजी रहेको घिउको मूल्य अहिले 1200 रूपियाँ निर्धारण गरिएको छ। गएको वर्ष पुससम्म प्रशोधित दूध प्रति लिटर 72 रूपियाँमा बिक्री गरिएकोमा डीडीसी र व्यवसायीको समझदारीपछि गएको वर्ष माघ महिनादेखि प्रशोधित दूधको भाव प्रति लिटर 14 रूपियाँले बढ़ाएर 86 रूपियाँ तोकिएको छ। त्यस्तै काँचो तोरीको तेल लिटरमा 90 रूपियाँ बढ़ेको छ। खुद्रा व्यापार संघका अध्यक्ष पवित्र वज्राचार्यले मूल्य वृद्धि अचाक्ली बढ़ेको गुनासो गर्नु भएको छ। एक वर्ष अघि 26 पुसमा कच्चा तेलको भाव प्रति ब्यारेल $81 थियो। त्यो मूल्य बढ़ेर $123 प्रति ब्यारेलसम्म पुगे पनि यो वर्ष 26 पुसमा आइपुग्दा घटेर पुनः $82 कायम भयो। अहिले पनि मूल्य ओह्रालो लागिरहेको छ, तर अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव घटे पनि नेपाल आयल निगमले विगतको नोक्सानी देखाएर मूल्य घटाउन नमान्दा उपभोक्ता मारमा परेका छन्। यसैगरी अधिक मुनाफा खोज्ने बिचौलियाका कारण बजारमा पाइने सामान्य जार र बोतलको पानी दोब्बर महँगो भएको छ। पानी उद्योगले सप्लायर्सलाई सस्तोमा दिए पनि बिचौलियाले झण्डै तेब्बर कमिसन खाँदा बोतल र जारको पानीमा उपभोक्ता ठगिएका छन्। 50 रूपियाँको जारमा 32 रूपियाँ र 11 रूपियाँको बोतलमा 9 रूपियाँ नाफा हुने गरेको छ। यस्तै तरकारी पनि छोइ नसक्नु छ। आजको नयाँ पत्रिका दैनिकले खबर छापेको छ। काया कैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटुरोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनुका साथै बाल बालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं। दैनिक भोजनमा यस्ता बालीका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ।
बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त? गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा।
मेटलाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बीमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईँको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मन्त्रालय बाँडफाँडमा सत्ता साझेदार दलहरूबीच सहमति, राष्ट्रपति र सभामुख चयन लगायत विषय टुंग्याउन आज सर्वदलीय बैठक, पछिल्लो एक वर्षमा अस्वाभाविक मूल्यवृद्धि, भान्सा अचाक्ली महँगियो, मूल्य नियन्त्रण गर्ने गरी अनुगमन भने हुन सकेन लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको विमानको ब्ल्याक बक्स भेटिएको छ। खोज तथा उद्धारमा खटिएको सुरक्षाकर्मीको टोलीले हिजो ब्ल्याक बक्स फेला पारेको हो। विमान दुर्घटनाको कारण पत्ता लगाउने मुख्य आधार ब्ल्याक बक्सलाई मानिन्छ। उक्त बक्सलाई फ्लाइट राडर, उडानको समयमा रहेको विमानबारे जानकारी, ककपिट भोइस अर्थात पाइलट र को पाइलट बीचको कुराकानी लगायत रेकर्ड रहन्छ। सहसेनानी सरोज कोइरालाले नागरिक उड्डयन प्राधिकरणका प्रबन्धक भरतराज पराजुलीलाई हस्तान्तरण गरेको ब्ल्याक बक्स उहाँले हिजो गठित विमान दुर्घटना जाँच आयोगलाई बुझाउनु भएको छ। उक्त सहकारी समितिले हिजोदेखि आफ्नो काम समेत शुरू गरेको छ। ब्ल्याक बक्स भेटिए पनि दुर्घटनामा परेका दुईजना अझै भेटिएका छैनन्। हिजो बिहानैदेखि दुर्घटनास्थलमा खटिएको टोलीले दुईजनाको शव भने भेटाएको छ। कास्कीका प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीले जानकारी दिनुभए अनुसार शवको पहिचान भने भएको छैन। उक्त विमानमा चालक दलका सदस्य सहित 72 जना रहेका थिए। दुर्घटनामा मृत भेटिएका 70 जनाको शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा राखिएको छ। 26 जनाको शव हिजो नै पहिचान भए पनि आज हिजोसम्म शव नदिएको भन्दै मृतकका परिवारहरूले भने गुनासो गरेका छन्। यति एयरलाइन्सको जहाज दुर्घटनामा ज्यान गुमाएका 41 जनाको पहिचान खुलेको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा राखिएका शवमध्ये 41 जनाको पहिचान खुलेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपालमा उड्ने सबै एटीआर जहाजको प्राविधिक जाँच गर्दा कुनै त्रुटि नरहेको जनाएको छ। प्राधिकरणले अस्ति आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटना लगत्तै नेपालमा सञ्चालित सबै एटीआर जहाजको विस्तृत प्राविधिक परीक्षण गरेको र परीक्षणका क्रममा कुनै पनि त्रुटि नभेटिएको जानकारी गराएको हो। यसैबीच नेपालमा आर्थिक र प्राविधिक सम्भाव्यता अध्ययन नगरी मतदाता रिझाउन नेताको दबावमा धमाधम एयरपोर्ट निर्माण गरिएका छन्। हरेक जसो मन्त्री वा सांसदले आफ्नो जिल्लामा विमानस्थल लैजान तीव्र लबिङ गर्ने गरेका छन्। तर राजनीतिक शक्तिका भरमा एयरपोर्ट निर्माण गरेर सञ्चालनमा ल्याइए पनि त्यसको सञ्चालन, संरक्षण र हवाई सुरक्षामा भने त्यति चासो दिएको पाइँदैन। हाल देशभर 3वटा अन्तर्राष्ट्रिय सहित 53 विमानस्थल निर्माण भइसकेका छन्। अझै अर्घाखाँची र कालीकोटमा थप 2वटा विमानस्थल निर्माणाधीन अवस्थामा छन्। व्यक्तिगत रूपमा राजनीतिक र आर्थिक फाइदा लिने गरी सम्भाव्यता अध्ययन नगरी विमानस्थल निर्माण गर्दा 20वटा विमानस्थल सञ्चालनमा आउन सकेका छैनन्। ती विमानस्थल गौचरणमा परिणत भएका छन्। देशमा बनाइएका 11 विमानस्थलको लगानी खेर जाने महालेखा परीक्षक कार्यालयको 59औं प्रतिवेदनमा औल्याइएको छ। नेपालको आन्तरिक उडानतर्फ जहाजभन्दा एयरपोर्टको संख्या धेरै रहेको छ। 53वटा एयर बनिसक्दा आन्तरिक उडान गरी जहाज भने 52वटा मात्रै रहेका खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
बालुवा र गिटीको अभावमा देशभरका 80% निर्माण कार्य प्रभावित भएका छन्। गृह मन्त्रालयले पुसको 20 गते अवैध क्रसर उद्योग बन्द गर्ने निर्देशन दिएपछि देशभरका 688 क्रसर उद्योग बन्द गरिएका छन्। फलस्वरूप थप बालुवा र गिटी उत्पादन हुन नसक्दा देशका ठूला निर्माण आयोजनाहरू प्रभावित भएका हुन्। 2077 सालको चैत 9 गते सर्वोच्च अदालतले मापदण्ड विपरीत सञ्चालित क्रसर उद्योग बन्द गर्न आदेश दिएको थियो, तर व्यवसायीले स्थानीय प्रशासनलाई प्रभावमा पारेर निरन्तर क्रसर उद्योग चलाउँदै आएका थिए। अहिले सरकारले सोही आदेशलाई आधार मानेर अवैध क्रसर उद्योग बन्द गराउन थालेको हो, तर त्यसको नकारात्मक असर निर्माण क्षेत्रमा देखिन थालेको नेपाल निर्माण व्यवसायी संघले जनाएको छ। बालुवा अभावका कारण राजधानीसँग जोडिने नेपालकै पहिलो आधुनिक टनेल अर्थात नागढुङ्गा सुरुङ मार्गको निर्माण कार्य हिजोदेखि ठप्प भएको छ। यसैगरी काठमाडौँ उपत्यकाभित्रको सड़क नौबिसे मुगलिन सड़क र मंखु 3 पिप्ले सड़क खण्डको विस्तार तथा कालोपत्रको काम पनि रोकिएका सड़क विभागले जनाएको छ। साथी अर्जुन पोखरेलले सड़क विभागका महानिर्देशक अर्जुन जङ थापालाई सोध्नु भएको छ, निर्माण सामग्रीको अभावले कुन कुन आयोजनाको काम प्रभावित भएको छ?
विशेष गरेर काठमाडौँको आसपासका अधिकांश कामहरू चाहिँ अहिले बन्द भएका छन्। नागढुङ्गा टनेलकै काम रोकिएको छ। नागढुङ्गा टनेलबाट निक्लेको मगबाट यिनीहरूले आफ्नै क्रसरबाट गिट्टी चाहिँ उत्पादन गर्थे। बालुवा चाहिँ बाहिरबाट किनेर चलाइरहेको थिए जापानिजहरूले, र अहिले बाहिरबाट बालुवा ल्याउनलाई बन्द भएपछि उनीहरूको चाहिँ टनेलको काम, निर्माणको काम चाहिँ ठप्प भएको अवस्था छ। र धादिङको सिडिओ साहबले चाहिँ वैध क्रसरबाट बालुवा ल्याउनको लागि पास पनि उपलब्ध गराउनु भएको थियो। अब प्रहरीबाट चाहिँ त्यो सम्बन्धित क्रसरलाई सुरक्षा पनि प्रदान भएको थियो। तर त्यस्तो हुँदा हुँदै पनि अन्य क्रसरहरूले त्यो जुन वैध क्रसरलाई सप्लाई गर्न चाहिँ उनीहरूले बन्देज लगाए। त्यति मात्र ठप्प भएको छैन। अहिले बञ्चरे डाँडा जानको लागि चाहिँ मुडुकुदेखि 3 पेपेसम्मको खण्डमा जुन काम गरिरहेको थियौँ त्यो काम पनि रोकियो। त्यो चाहिँ हामीले 4 महिनामै त्यो मुडुकुदेखि 3 पेप्लेको सडकको खण्डलाई हामीले चाहिँ काम सम्पन्न गर्ने गरी काम अगाडि बढाएका थियौँ। काम सन्तोषजनक भइरहेको थियो, त्यो पनि रोकियो। अनि त्यसपछि उपत्यकाका विभिन्न सडकहरू विस्तारको कामहरू पनि अब रोकियो। त्यति मात्र नभएर अहिले हामी नागढुङ्गा, नौबिसे, मुगलिन खण्डलाई पनि वाइडनिङ गर्ने जुन विश्व ब्याङ्कको सहयोगको ठेक्काहरू थिए तीमध्ये दुईटामा काम भइरहेको थियो। यो नागढुङ्गादेखि नौबिसे, नौबिसेदेखि मलेखुसम्मको खण्डमा पार्सियल काम भइरहेको थियो। जो जति काम सुरु भएको थियो त्यो पनि अहिले बन्द भएको अवस्था छ। अब चितवन डिभिजन आएर यहाँ बुझ्दाखेरि अहिले मुगलिन नारायण घाटमा पनि असर गरेको रहेछ।
अनि त्यस्तै गरी यो चितवनमा जुन भरतपुर बाइपास सडकको निर्माणको काम पनि त्यसमा पनि त्यसले असर गरेको रहेछ।
अब यो समन्वय गर्ने कसरी होला त तपाईँहरूको तर्फबाट?
अब यस्तो छ, यसलाई चाहिँ सबभन्दा पहिला कुरो त यो मापदण्ड जुन क्रसरको मापदण्ड छ त्यो नै अव्यवहारिक छ, हामीलाई त्यस्तो लाग्छ। मापदण्ड कस्तो छ भने खोलाबाट 500 मिटर टाढा क्रसर राख्नुपर्छ भनेको छ, पुलबाट 500 मिटर हुनुपर्छ भनेको छ, वन जङ्गलबाट 500 मिटर भनेको छ, बस्तीबाट पनि त्यस्तै 400-500 मिटर 500 मिटर बस्तीबाट पनि टाढा हुनुपर्छ भनेको छ। अब भन्नुहोस् त, त्यहाँदेखि यदि त्यो मापदण्ड हुबहु कार्यान्वयन गर्ने हो भने क्रसर राख्ने ठाउँै छैन। अब त्यस्तो चाहिँ कहीँ पनि नमिल्ने खालको मापदण्ड चाहिँ हामीले अप्नाएर बस्यौँ भने ढुङ्गा गिटी बालुवाको आपूर्ति कहाँबाट हुने हो?
अब यो त अहिले त तत्काल समस्या मात्र देखिएको छ, अर्बौंको आयोजना चालु अवस्थामा छन्, यसको दीर्घकालीन असर प्रभाव के हुन सक्छ?
यो ढुङ्गा गिटी बालुवा चाहिँ विदेशबाट ल्याएर आयात गरेर चाहिँ सञ्चालन गर्न सक्ने कुरो होइन। हामीले यहीँ भएको रिसोर्सेस युज गर्नुपर्छ। अब भन्नुहोस् न, हामीले ढुङ्गा हामीले फलाम युज गरेका छौँ, एल्युमिनियम पनि बाहिरबाट ल्याइरहेका छौँ, ती पनि त कहीँ न कहीँको ढुङ्गा गिटी बालुवा हुन् नि त। त्यो चाहिँ अरूको देशबाट चाहिँ फोडेर ल्याएर उत्पादन गरेर चाहिँ प्रशोधन गरेर ल्याएर हामीले प्रयोग गर्न हुने, अनि हामीले हाम्रै चाहिँ रिसोर्सेस युज गर्न नहुने भन्ने त कुरो त त्यो एकदमै एकदमै भएन।
उहाँ हुनुहुन्थ्यो सड़क विभागका महानिर्देशक अर्जुन जङ थापा। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh. Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। विमान दुर्घटनाको शोक मनाउन सरकारले विदाकै निर्णय गरेपछि बिरामीहरूलाई प्रत्यक्ष असर परेको छ भने अत्यावश्यक काम पनि रोकिएका छन्। गंगालाल अस्पतालमा भल फेर्नुपर्ने, मुटुको नसा जाम भएका जस्ता बिरामी शल्यक्रिया गराउन एक वर्षदेखि पालो कुरिरहेका छन्। त्यस्ता बिरामी औषधिको भरमा छन्। केन्द्रका निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले शल्यक्रिया रोकिएको बारेमा कुनै प्रतिक्रिया दिन चाहनु भएन, तर चिकित्सकका अनुसार भल फेर्नुपर्ने बिरामीलाई सास फेर्न गाह्रो हुन्छ भने अरू समस्या भएकाहरूलाई तत्काल शल्यक्रिया गर्नुपर्छ। तर सरकारले विमान दुर्घटनामा परेर दिवंगत भएकाप्रति श्रद्धाञ्जली दिन विदा नै दिने निर्णय गरेपछि मुटुको शल्यक्रिया गर्नुपर्ने बिरामीहरूलाई त सोझो असर परेकै छ, अरू अत्यावश्यक काम पनि रोकिएका छन्। सार्वजनिक विदाले बिरामीलाई थप पीड़ा शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ।
मेरो पनि भन्नु छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशबाट फर्किएका नेपालीलाई सहज रूपमा मोबाइल ल्याउन दिनु भन्ने निर्देशन दिए पनि नीति परिवर्तन नभएको बारे उज्यालो अनलाइनमा प्रकाशित सामग्रीमा अम्बरजीले लेख्नु भएको छ। प्रधानमन्त्रीले पहिला नीति संशोधन गर्नु पर्यो अनि मात्रै आदेश दिनु पर्यो। कार्यान्वयन नभए विमानस्थलका कर्मचारीलाई कारवाही गर्नु पर्यो। विदेशमा दुःख गरेर आफ्नो देश आउँदा दुईवटा मोबाइल पनि ल्याउन नहुने कस्तो कानून हो हाम्रो नेपालमा?
सरकारले अवैध क्रसर बन्द गराएको रिसमा व्यवसायीले ढुङ्गा गिटी बेच्न छाडेको खबर पढेर इन्द्र नारायण श्रेष्ठ लेख्नुहुन्छ, महँगोमा बेच्ने बहाना हो यो जस्तो लाग्छ। अब सरकारले मापदण्ड पूरा नगर्नेका व्यवसाय नै बन्द गर्ने हिम्मत राख्नुपर्छ। यही खबरमा तारा कुमार लिम्बुले उनीहरूको लाइसेन्स खारेज गरी संचालकलाई पुनः त्यही व्यवसायमा हात हाल्न नपाउने गरी कार्यवाही गरेर सरकारले आफ्नै स्वामित्वको क्रसरहरू चलाउनुपर्छ। सरकार कड़ा नहुँदासम्म कुनै पनि क्षेत्रले टेर्ने छाँट देखिएन। अनि खोटाङमा विद्यालयबाट घर फर्कदै गरेकी बालिका मृत भेटिएको खबरमा अनुप ढकालले ट्विटरमा लेख्नु भएको छ, हाम्रो समाज कता जाँदैछ, न सुरक्षा न समवेदना। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। मध्यपूर्वका सबैजसो देशहरूले अत्यधिक प्रतिभा पलायनको सामना गर्नुपर्दा त्यसको चौतर्फी विकासमा समस्या रहेको पाइएको छ। उत्कृष्ट र मेधावी विद्यार्थी तथा वैज्ञानिकहरूको ठूलो हिस्साले आफ्नो देश सधैँका लागि छोड्दा ती देशहरूको अनुसन्धान, अर्थव्यवस्था लगायत सुशासनमा समेत समस्या परेको छ। संयुक्त राष्ट्र संघीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को, अरब लीग र विश्व बैंकले गरेको अध्ययनले मध्यपूर्व र अरबका विकासशील देशबाट झण्डै एक तिहाई प्रतिभा पलायन हुने गरेको देखाएको एएनआईले जनाएको छ।
अब खेल खबर। प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा आज दुईवटा खेल हुँदैछन्। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा सुनसरीको इटहरीमा भइरहेको प्रतियोगिताको पहिलो खेलमा बिहान 9 बजे कर्णाली प्रदेश र प्रदेश नम्बर 1 खेल्नेछन्। समूह बीका दुई खेलमा दुवै खेल जितेको प्रदेश 1 शीर्ष स्थानमा रहेको छ भने दुई खेलमा दुवै खेल हारेको कर्णाली समूह बीको अन्तिममा रहेको छ। यस्तै दोस्रो खेलमा दिउँसो 1 बजे सुदूरपश्चिम प्रदेश र सशस्त्र प्रहरीको एपीएफ क्लब खेल्नेछन्।
अब केही खबर संक्षेपमा। कर्णाली प्रदेशमा एमालेकी नन्दा गुरूङ सभामुखमा निर्वाचित हुनुभएको छ। उहाँ प्रदेश सभामुख बन्ने पहिलो महिला समेत बन्नु भएको छ। प्रदेश सभाको अघिल्लो कार्यकालमा कोही पनि महिला सभामुख थिएनन् भने यसपालि पनि अरू प्रदेशमा सभामुखमा महिला निर्वाचित भएका छैनन्। यस्तै बागमती प्रदेश सभाको उपसभामुखमा एमालेकी अप्सरा चापागाई निर्वाचित हुनुभएको छ। गण्डकी प्रदेश सभाको सभामुखमा एमालेकी बीना कुमारी थापा निर्वाचित हुनुभएको छ। यसैगरी लुम्बिनी प्रदेशको सभामुखमा सत्तापक्षी गठबन्धनको तर्फबाट तुलाराम घरतीको उम्मेदवारी परेको छ। सभामुख उपसभामुखको मतदान लुम्बिनी प्रदेशमा आज हुँदैछ।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले आज विश्वासको मत लिँदै हुनुहुन्छ। पुस 25 गते मुख्यमन्त्रीको शपथ लिनुभएका उहाँले प्रदेशसभामा आज दिउँसो 3 बजे विश्वासको मत लिँदै हुनुहुन्छ।
महान्यायाधिवक्ताको कार्यालयले ललितपुर जिल्ला सरकारी वकिलकी सहायक न्यायाधिवक्ता संगीता थोकरको सरुवा गर्यो। आफूलाई एउटा जबरजस्ती करणीको मुद्दामा महाधिवक्ता कार्यालयबाट दबाव आएको तर दबाव अस्वीकार गर्दा कानून विपरीत सरुवा गरिएको उहाँको दावी छ। हालको तथ्याङ्क हेर्दा सर्वोच्च अदालतमा असाधारण अधिकार क्षेत्रभित्र भन्दै दैनिक औसतमा 4वटा रिट दर्ता हुन्छन्। विशेष गरी सार्वजनिक सरोकारका रिटको संख्या बढ़िरहेको देखिन्छ। यसको दुरूपयोग भएको विषयमा सर्वोच्च अदालत आफैले पनि जानकारी गराएको छ। धेरैजसो यस्ता मुद्दामा बहस लामै चल्ने भएकाले अन्य मुद्दा प्रभावित हुने गरेका छन्। सर्वोच्चमा रिटको चाङ, गम्भीर प्रकृतिका मुद्दाको सुनवाई प्रभावित, असाधारण अधिकार क्षेत्रको प्रयोग बढ्दो शीर्षकमा यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
कञ्चनपुरको भीमदत्त नगरपालिकामा बलात्कारपछि हत्या गरेकी 13 वर्षकी बालिका निर्मला पन्त प्रकरणमा थप 5 जनाको डीएनए संकलन भएको छ। संकलन डीएनए परीक्षणका लागि काठमाडौँ पठाइएको छ। डीएनए परीक्षण काठमाडौँमा रहेको प्रहरी विधि विज्ञान प्रयोगशालामा परीक्षण गरिनेछ।
काठमाडौँ उपत्यकाका धेरैजसो ट्राफिक लाइट बिग्रिएका छन्। लाइट बिग्रिएपछि ट्राफिक प्रहरी हातका भरमा ट्राफिक व्यवस्थापन गर्न बाध्य भएका छन्। काया कैरनमा अब पालो उखानको।
दुःखको मित्र पक्का मित्र।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
मन्त्रालय बाँडफाँडमा सत्ता साझेदार दलहरूबीच सहमति, आजै मन्त्री परिषद विस्तार र शपथ गराउने तयारी।
पछिल्लो एक वर्षमा अस्वाभाविक मूल्य वृद्धि, भान्सा अचाक्ली महँगियो, उपभोक्ता सधैँ मारमा, मूल्य नियन्त्रण गर्ने गरी अनुगमन भने हुन सकेन।
बालुवा गिटीको अभावमा 80% निर्यात कार्य प्रभावित, ठूला आयोजनामा समेत असर, क्रसर उद्योग सम्बन्धी मापदण्डलाई व्यवहारिक बनाउन माग।
मध्यपूर्वका सबैजसो देशमा प्रतिभा पलायनको समस्या अत्यधिक, दक्ष जनशक्ति बाहिरिँदा देशको अनुसन्धान, अर्थव्यवस्था लगायत सुशासनमा समेत समस्या।
र प्रधानमन्त्री कप महिला क्रिकेटमा आज कर्णाली र प्रदेश 1 तथा सुदूरपश्चिम र एपीएफ खेल्ने।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। जे जस्तोमा पनि सार्वजनिक विदा दिने प्रसंगसँग आजको कार्टुन सम्बन्धित छ। यहाँ कार्टुनमा एउटा सरकारी कार्यालय छ। त्यहाँका हाकिम जस्ता देखिने व्यक्ति मन्त्रीलाई फोन लगाउँदै भन्दैछन्, हेलो मन्त्रीज्यू, हिजो शोक मनाउन दिएको विदाको आलोचना भएपछि आज त्यसको झोकमा झोक विदा बनाउन दिनु पर्ला नि। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि विदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।